नमस्ते, नेपाल हेल्थ टिममा तपाईहरुलाई स्वागत छ। यस च्यानलमा चाहिँ हामी विभिन्न किसिमका हेल्थ सम्बन्धी, त्यसै डाइट र हाम्रो जीवनशैली सम्बन्धी चाहिँ सामग्रीहरू लिएर प्रस्तुत हुने गर्दछौँ, जसको कारणले गर्दाखेरि तपाईहरुले चाहिँ आफ्नो स्वास्थ्यलाई राम्रो बनाउनलाई चाहिँ मद्दत पुर्याउने हामीले आशा लिएका छौँ। र म डाइटिसियन आरएम कार्की। तपाईहरुले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, जसको कारणले गर्दाखेरि हामीले चाहिँ नयाँ भिडियो बनाउँछौँ र त्यो कुरा चाहिँ तपाईहरुले सजिलैसँग जानकारी प्राप्त गर्न सक्नुहुनेछ र विभिन्न किसिमका हेल्थ सम्बन्धी जानकारीहरू चाहिँ तपाईहरु अपडेट गराउने चाहिँ हामीले काम गर्नेछौँ। आजको यस एपिसोडमा हामी क्यान्सरको बारेमा कुरा गर्न गइरहेका छौँ। क्यान्सर भनेको अहिले कस्तो रोग हो भन्दाखेरि विश्वभर प्रत्येक 6 जना मान्छेको मृत्यु हुँदाखेरि एकजना मान्छे चाहिँ क्यान्सरको कारणले गर्दाखेरि मृत्यु भइरहेको अवस्था छ। र नेपालको कुरा गर्ने हो भनेदेखि प्रत्येक वर्ष करिब 30,000 व्यक्तिहरूलाई चाहिँ नयाँ क्यान्सर लागेको व्यक्तिहरू चाहिँ डायग्नोसिस हुने गर्छन् नेपालमा। क्यान्सर अब रोग चाहिँ एकदमै जटिल भइसकेको छ। प्रायः जसो यो कहाँ कुन ठाउँमा लाग्छ भन्दाखेरि सहरी क्षेत्रमा लाग्छ। किन भन्दाखेरि यो रोग चाहिँ डाइट र लाइफस्टाइलसँग रिलेटेड रोग हो। हाम्रो शरीरको आफ्नै किसिमको मेकानिजम हुन्छ र त्यसमा के हुन्छ भन्दाखेरि हाम्रो शरीरमा भएका कोषहरू चाहिँ आफ्नै तरिकाले वृद्धि हुने र सर्टेन समय आइसकेपछि फेरि मृत्यु हुने चाहिँ एउटा प्रक्रिया हुन्छ, जसलाई चाहिँ हामी के भन्छौँ, एपोप्टोसिस भनेर भन्छौँ। जस्तै हाम्रो पेटको कोषहरू 2 दिनमा मर्ने गर्छ। त्यसै गरी के हुन्छ, सानो आन्द्राको कोषहरू 1 हप्तामा मर्ने गर्छ र छालाका कोषहरू 2 देखि 4 हप्तामा मर्ने गर्छन्। त्यसै गरी हाम्रा राता रक्तकोषहरू चाहिँ 120 दिनपछि मर्ने गर्छन्। तर क्यान्सर भइसकेपछि के हुन्छ भन्दाखेरि सेलको चाहिँ डिएनए ड्यामेज भएर उसले चाहिँ कति वृद्धि गर्नुपर्ने हो र कुन समयमा चाहिँ मर्नुपर्ने हो भन्ने जुन जानकारी हुन्छ त्यसमा चाहिँ गडबडी भइदिन्छ, जसको कारणले गर्दाखेरि क्यान्सर सेल चाहिँ अनियन्त्रित हिसाबले चाहिँ हाम्रो शरीरभरि वृद्धि हुन थाल्छ र एक ठाउँमा मात्र नभएर अर्को ठाउँमा पनि सर्न थाल्छ। यही अवस्था भनेको चाहिँ के हो त, क्यान्सर हो। क्यान्सर 200 भन्दा बढी प्रकारका छन् र लगभग लगभग हाम्रा शरीरका सम्पूर्ण भागमा चाहिँ क्यान्सर लाग्ने गर्दछ। पहिलो फेजमा चाहिँ क्यान्सर देखियो भनेदेखि त्यसलाई चाहिँ हामीले काटेर फाल्न सक्छौँ। यसै गरी रेडिएसन भयो, किमोथेरापीहरू भयो, यिनीहरू चाहिँ क्यान्सरको उपचार भयो। पुरुषहरूमा चाहिँ प्रायःजसो क्यान्सर हुने भनेको प्रोस्टेट क्यान्सर, त्यसपछि फोक्सोको क्यान्सर र यसै गरी कोलोरेक्टल क्यान्सर अर्थात् आन्द्राको क्यान्सर भनौँ। र महिलाहरूमा चाहिँ के हुन्छ भन्दाखेरि विशेष गरी क्यान्सर हुने भनेको स्तन क्यान्सर र पाठेघरको क्यान्सर हो। यसै गरी अन्य क्यान्सरहरू कोलोरेक्टल क्यान्सर, त्यसपछि फोक्सो क्यान्सरहरू पनि जोडेर आउने भयो। त्यसै कारणले गर्दाखेरि बायोलोजिकल्ली नै महिलाहरूमा चाहिँ क्यान्सर हुने सम्भावना बढी हुन्छ। किनभनेदेखि महिलाहरूमा चाहिँ दुईटा अङ्ग चाहिँ के छ भन्दाखेरि बढी छ। त्यही भएको कारणले गर्दाखेरि पुरुषमा भन्दा महिलामा चाहिँ क्यान्सर हुन सक्ने अलिकति त्यो दुईटा अङ्ग बढी भएको कारणले गर्दाखेरि जोखिम अलिक बढी हुन सक्छ। क्यान्सर चाहिँ विकसित देशहरूमा धेरै भए तापनि नेपाल जस्तो विकास भइरहेको देशहरूमा चाहिँ के हुन्छ, क्यान्सरको कारणले गर्दा मृत्यु हुने चाहिँ फेरि विकसित देशको भन्दा बढी छ। त्यो चाहिँ किन भन्दाखेरि नेपालमा चाहिँ क्यान्सर लागेको र क्यान्सर ट्रिटमेन्टको लागि आवश्यक पर्ने इक्विपमेन्टहरू चाहिँ त्यति धेरै एडभान्स भइसकेको छैन र क्यान्सर लागिसकेपछि त्यसलाई उपचार गर्ने खर्चहरू पनि नेपालीहरूले खासै बियर गर्न सक्दैन, जसको कारणले गर्दाखेरि नेपालीहरूलाई क्यान्सर हुँदा मर्न सक्ने सम्भावना चाहिँ बढी छ। क्यान्सर विभिन्न प्रकारका हुन्छन्। पहिलो प्रकार भनेको कार्सिनोमा भयो। कार्सिनोमा भनेको चाहिँ छाला र अन्य तन्तुहरूको क्यान्सर भयो। यसै गरेर अर्को भनेको चाहिँ सार्कोमा भन्ने हुन्छ। सार्कोमा भनेको चाहिँ कनेक्टिभ तन्तुहरूमा क्यान्सर भयो भने चाहिँ त्यसलाई हामी सार्कोमा भनेर भन्छौँ। जस्तै हड्डी भयो, त्यसपछि कार्टिलेज भयो, रक्तनलीहरू भयो, यो चाहिँ के भयो, सार्कोमाको क्यान्सर भयो। यसै गरी अर्को प्रकार भनेको लिम्फोमा हुन्छ। लिम्फोमा भनेको चाहिँ बोन म्यारोको क्यान्सर हो, जसको कारणले गर्दाखेरि चाहिँ रक्तकोशिकाहरू हाम्रो शरीरमा बन्दैन। र यसै गरी अर्को भनेको लिम्फोमा र मायोलोमा भन्ने क्यान्सर हुन्छ। त्यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि हाम्रो रोगसँग लड्न सक्ने प्रतिरक्षा प्रणालीको चाहिँ क्यान्सर भयो भनेदेखि चाहिँ त्यसलाई चाहिँ हामीले लिम्फोमा अथवा चाहिँ मायोलोमा भनेर भन्ने भयो। क्यान्सर शरीरमा फैलिने चाहिँ 5वटा स्टेजहरू हुन्छ। भन्नाले कस्तो भयो भन्दाखेरि क्यान्सर एकैचोटि वृद्धि भएर चाहिँ हामीलाई हानि गर्ने होइन, यो चाहिँ पहिलो स्टेज हुन्छ, त्यसपछि अझै वृद्धि भएपछि दोस्रो स्टेजमा यसरी यसरी चाहिँ के हुन्छ भन्दाखेरि 5 तरिकाको स्टेज चाहिँ क्यान्सरका छन्। पहिलो स्टेज भनेको स्टेज 0 भनेर भन्छौँ। त्यो स्टेजमा चाहिँ के भइदिन्छ भन्दाखेरि अब हामीले चाहिँ यो स्टेजहरू बुझाउनको लागि चाहिँ एउटा हामी चाहिँ कोलोरेक्टल क्यान्सरको चाहिँ कुरा गर्छौँ, अथवा भनौँ चाहिँ आन्द्राको क्यान्सरको चाहिँ एउटा कुरा गर्छौँ हामी, किनभनेदेखि क्यान्सर चाहिँ के हुन्छ भन्दाखेरि बेग्ला बेग्लै ठाउँको बेग्ला बेग्लै किसिमको चाहिँ तरिकाले चाहिँ क्यान्सर फैलिने हुन्छ। जस्तै स्टेज 0 क्यान्सर भनेको के भयो त भन्दाखेरि आन्द्राको चाहिँ सतहमा मात्र चाहिँ देखिएको छ, त्यहाँ मात्र चाहिँ कोषहरू बिग्रिएर चाहिँ अलिकति अनियन्त्रित हिसाबले वृद्धि भएका छन् र धेरै फैलिएका छैनन् भनेदेखि त्यो चाहिँ स्टेज 0 क्यान्सर भयो। त्यसै गरी स्टेज 1 भनेको चाहिँ अब त्यो क्यान्सर चाहिँ सतहबाट चाहिँ भित्र छिरिसकेको छ भने चाहिँ त्यो के भयो त भन्दाखेरि स्टेज 1 क्यान्सर भयो। यसै गरी स्टेज 2 क्यान्सरमा चाहिँ के भन्ने भयो त, त्यो क्यान्सरका कोशिकाहरू चाहिँ मांसपेशी आन्द्राबाट चाहिँ अब मांसपेशीसम्म पुगिसकेका छन् भनेदेखि चाहिँ त्यो भनेको चाहिँ स्टेज 3 क्यान्सर हुने भयो। र स्टेज 4मा चाहिँ के हुन्छ भन्दाखेरि उक्त क्यान्सर जन्ने कोषहरू चाहिँ अब के भइदिन्छ भन्दाखेरि लिम्फ्याटिक सिस्टममा चाहिँ पुगिदियो भनेदेखि चाहिँ त्यो के भयो भन्दाखेरि स्टेज 3 क्यान्सर भयो। लिम्फ्याटिक सिस्टम भनेको चाहिँ हाम्रो शरीरमा रगत बगेको जस्तै तरल पदार्थहरू बग्ने चाहिँ एउटा सिस्टम हुन्छ, त्यो सिस्टममा पुग्यो भने त्यो चाहिँ स्टेज 3 क्यान्सर भयो। र स्टेज 4 क्यान्सर, स्टेज 4 क्यान्सर भनेको चाहिँ कस्तो हो भन्दाखेरि अब क्यान्सर आन्द्राबाट सुरु भएर आन्द्रामा मात्र बसेन, अन्य शरीरका अङ्गहरूमा पनि फैलियो, जसलाई चाहिँ हामी मेटास्ट्यासिस भनेर भन्छौँ। त्यो देखियो भने चाहिँ के भइदिन्छ भन्दाखेरि स्टेज 4 क्यान्सर भयो। र स्टेज 4 क्यान्सरमा पुगिसकेछ भनेदेखि ट्रिटमेन्ट गरेर त्यसलाई चाहिँ फर्काउन एकदमै गाह्रो हुन्छ र सम्भावना पनि एकदमै कम हुन्छ। क्यान्सरका कारणहरू के के छन् त? क्यान्सर लाग्नुमा विशेष गरी दुई किसिमका कारणहरू छन्। एउटा भनेको वंशानुगत कारण, जुन भनेको चाहिँ 5 देखि 10% मान्छेहरूलाई चाहिँ क्यान्सर हुनुको कारण हो। यसै गरी अर्को कारण भनेको चाहिँ वातावरणीय कारण हो। त्यो चाहिँ लगभग लगभग 90 देखि 95% मान्छेहरूलाई चाहिँ क्यान्सर भइरहेको छ भनेदेखि त्यसको पछाडि चाहिँ के हुनसक्छ, वातावरणीय कारणहरू हुनसक्छ। अब वातावरणीय कारणहरूमा चाहिँ के के हुन सक्यो भन्दाखेरि चुरोट भयो, मोटोपन भयो, रक्सी भयो, त्यसपछि वातावरणीय प्रदूषणहरू भयो, रेडिएसनहरू हुन सक्ने भयो, तरकारीहरूमा अथवा चाहिँ फलफुलहरूमा प्रयोग गरिएका विषादीहरू हुन सक्ने भयो र यसै गरी ह्युमन पापिलोमा भाइरस भन्ने हुन्छ, त्यसको कारणले गर्दा पनि के हुनसक्छ त, क्यान्सर हुन सक्छ। अब कुरा गरौँ अहिले जति मान्छेहरू चाहिँ क्यान्सरको कारणले गर्दा मृत्यु भइरहेका छन् त्यसमा चाहिँ 20 देखि 25% मान्छेहरूलाई चाहिँ के कारणले गर्दा फेरि चाहिँ भइरहेको छ भन्दा सुर्तीजन्य पदार्थहरू सेवन गरेर चाहिँ मृत्यु भइरहेका छन्। यसै गरी 30 देखि 35% मान्छेहरू चाहिँ खराब पोषणका कारणले गर्दाखेरि अथवा चाहिँ खराब डाइटका कारणले गर्दाखेरि चाहिँ मृत्यु भइरहेका छन्। यसै गरी 15 देखि 20% मान्छेहरूमा चाहिँ वातावरणीय पोल्युसनहरू अथवा चाहिँ रेडिएसनहरू त्यो कारणले गर्दा मृत्यु भइरहेका छन् र बाँकी प्रतिशत मान्छेहरू भने अन्य कारणहरूले गर्दाखेरि चाहिँ मृत्यु भइरहेका छन्। त्यसैले गर्दा हामीले चाहिँ क्यान्सर भन्ने बित्तिकै के कुरामा चाहिँ जान्न चाहिँ हामीले जरुरी छ भन्दाखेरि क्यान्सर भनेको चाहिँ रक्सी चुरोट मात्र होइन, हाम्रो डाइट पनि के हो त एकदमै मेजर फ्याक्टर हो। जस्तै हामीले चाहिँ मर्ने मान्छेहरूको कुरा गर्दाखेरि चाहिँ 30 देखि 35% जुन चाहिँ अरूभन्दा धेरै हो व्यक्तिहरू चाहिँ के को कारणले गर्दा मरिरहेछन् त भन्दाखेरि डाइट र लाइफस्टाइलको कारणले गर्दाखेरि चाहिँ मरिरहेका छन्। क्यान्सरका लक्षणहरू के के हुन् त? क्यान्सरको लक्षणहरू भनेको हाम्रो शरीरभरि विभिन्न ठाउँमा चाहिँ क्यान्सर हुनसक्छ र त्यो कुन ठाउँमा क्यान्सर भएको छ त्यो अनुसार नै यसको लक्षणहरू पनि फरक पर्न सक्छ। तर प्रायःजसो क्यान्सरको लक्षणहरू कस्तो हुनसक्छ भन्दाखेरि शरीरमा चाहिँ गाँठो गुठीहरू आउने हैन, र तिनीहरू चाहिँ नियन्त्रणभन्दा बाहिर चाहिँ गइरहेका छन्, वृद्धि भएको भइ गरेका छन् भनेदेखि त्यो एउटा लक्षण हुनसक्छ। त्यसै गरी चाहिँ के हुन्छ भन्दाखेरि आफूलाई चाहिँ भोक नलाग्नु, त्यसै गरी चाहिँ के हुन्छ भन्दाखेरि शरीरमा इनर्जी नभएको जस्तो हुनु, पिसाब फेर्दाखेरि चाहिँ ब्लकेजहरू भइदिने, पिसाब राम्ररी नआइदिने अथवा चाहिँ टोइलेट गर्न गाह्रो भइदिने, यिनीहरू विभिन्न कारणहरू चाहिँ क्यान्सरका प्रकारहरू हेरिकन लक्षणहरू चाहिँ फरक परिदिन्छन्। क्यान्सरबाट अब हामीले जोगिनको लागि के गर्नुपर्ने हुन्छ? यसको लागि हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि जुन कुराले चाहिँ क्यान्सर लगाइदिन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि कार्सिनोजेन भनेर भन्ने गर्छौँ। र यसै गरी फ्री रेडिकलहरूले गर्दा पनि के हुन्छ, क्यान्सर भइदिन्छ। अब फ्री रेडिकल र कार्सिनोजेन भएका कुराहरूबाट चाहिँ हामी सकेसम्म टाढा रहनु पर्यो क्यान्सरबाट जोगिनको लागि। र यस्ता कुराहरू के केमा बढी हुन्छन् त भन्दाखेरि हाम्रो लगभग लगभग प्रायः जसा खराब खानेकुराहरूदेखि लिएर चाहिँ के हुन्छ भन्दाखेरि रेडिएसन भयो, खराब किसिमका केमिकलहरू भयो, यस्ता कुराहरूमा चाहिँ के हुन्छ भन्दाखेरि क्यान्सर लगाउन सक्ने क्षमता हुन्छ। त्यसैले गर्दा हामीले चाहिँ क्यान्सरबाट जोगिनको लागि चुरोट खानु भएन, रक्सी खानु भएन र अर्को विशेष ध्यान दिनुपर्ने भनेको चाहिँ प्रोसेस गरिएका खानेकुराहरू, जस्तै प्रोसेस गरिएका तेलहरू, रिफाइन गरिएका तेलहरू, वनस्पति तेलहरू भयो, त्यस्तै गरी रिफाइन गरिएका अन्नहरू, भन्नाले के भयो त भन्दाखेरि बाहिरको चाहिँ बोक्रा निकालेर त्यसलाई चाहिँ रिफाइन गरिएको चाहिँ अन्न र अन्नबाट बनेका कुराहरू, जस्तै मैदा भयो, मैदाबाट बनेका कुराहरू पनि हामीले खानु भएन। र यसै गरी प्रोसेस गरिएका मासुहरू पनि खानु भएन, जस्तै के भयो भन्दाखेरि ससेजहरू भयो, यसमा पनि के हुन्छ क्यान्सर लगाउने तत्त्वहरू हुन्छ। त्यही भएर यस्तो कुराबाट चाहिँ हामी टाढा रहनुपर्छ। यसै गरी प्रदूषणहरू छ भनेदेखि त्यसबाट पनि जोगिने भइहाल्यो। त्यसपछि रेडिएसन भएको ठाउँमा चाहिँ नजाने, घाममा पनि हामी लामो समयसँग बसिराख्यो भने चाहिँ त्यसले क्यान्सर हुनसक्छ, त्यो कुरा पनि हामीले चाहिँ विचार गर्नु पर्यो। र यसै गरी विभिन्न किसिमका चाहिँ पेस्टिसाइड हालिएका कुराहरू छन् अथवा चाहिँ के हुन्छ केमिकल प्रयोग गरिएका खानेकुराहरू छन् भने त्यस्तो कुराहरूबाट पनि हामी टाढा रहन जरुरी छ। यसै गरी चिनी र चिनीजन्य खानेकुराहरूबाट पनि हामीले टाढा रहनुपर्छ। यी भयो क्यान्सर लगाउने कुराहरू। यसै गरी क्यान्सर हटाउने कुराहरू चाहिँ कस्तो हुन्छ त, कस्ता खानेकुराहरू खायो भने हामीलाई चाहिँ क्यान्सरबाट जोगिन मद्दत गर्दछ त? जस्तो अघि हामीले कुरा गऱ्यौँ, फ्री रेडिकल भनेको चाहिँ के हो, क्यान्सर लगाउने एउटा प्रमुख कारण हो। र यदि हामीले फ्री रेडिकलहरूसँग चाहिँ लड्न सक्यौँ भनेदेखि चाहिँ हामीलाई क्यान्सर हुने सम्भावना एकदमै कम हुन्छ। र फ्री रेडिकलसँग लड्ने भनेको चाहिँ एन्टिअक्सिडेन्ट भनेर भन्छौँ हामी। एन्टिअक्सिडेन्टले चाहिँ फ्री रेडिकलसँग लड्छ। र एन्टिअक्सिडेन्ट कतिको पावरफुल छ, कुन खानेकुरा चाहिँ कति पावरफुल, कुनभन्दा कुन चाहिँले चाहिँ बढी क्यान्सरसँग फाइट गर्छ भनेर भन्नको लागि चाहिँ हामी के भन्छौँ भन्दाखेरि साइन्टिफिकल्ली एउटा ओऱ्याक भ्यालु भन्ने हुन्छ, जुन चाहिँ के हो त फ्री रेडिकलसँग लड्न सक्ने फुडको क्षमता हो। र ओऱ्याक भ्यालु के हुन्छ भन्दाखेरि हाम्रो घरमा दैनिक रूपमा प्रयोग गर्ने धेरै कुरामा चाहिँ एकदमै बढी हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ यी खानेकुराहरू बढी प्रयोग गर्नुपर्छ। जस्तै दालचिनी भयो, अदुवा भयो र बेसार भयो। यिनीहरूमा चाहिँ के हुन्छ भन्दाखेरि एन्टिअक्सिडेन्टको भ्यालु एकदमै हाई हुन्छ। त्यही भएर यिनीहरूको मात्रा चाहिँ हाम्रो दैनिक जीवनशैलीमा चाहिँ बढाउन जरुरी छ। यसपछि बल्ल कुरा आउँछ तरकारी र फलफुलहरूको। तरकारी फलफुलहरूमा चाहिँ के हुन्छ, एन्टिअक्सिडेन्ट हुन्छ त्यसमा पनि। तर हामीले के विचार गर्नुपर्छ भन्दाखेरि जति धेरै रङ्गीचङ्गी भयो त्यति नै धेरै त्यसको एन्टिअक्सिडेन्ट चाहिँ क्यापेसिटी बढी छ अथवा क्यान्सरसँग लड्ने क्षमता बढी छ भनेर बुझ्नुपर्छ। जस्तै किम्बु भयो, ऐसेलु भयो, यसै गरी जामुन भयो, यसै गरी चाहिँ अङ्गुर हेरौँ। अङ्गुरमा के हुन्छ, एउटा सेतो अङ्गुर हुन्छ, अर्को भनेको चाहिँ पर्पल कलरको अङ्गुर हुन्छ। सेतोभन्दा पर्पल कलरको अङ्गुरमा चाहिँ के भयो त एन्टिअक्सिडेन्ट बढी भयो, किन भन्दाखेरि कलरफुल छ। त्यसै गरी टमाटर भयो, त्यसै गरी ब्रोकौलीहरू भयो, यिनीहरू तरकारीहरू र फलफुलहरूमा पनि के छ भन्दाखेरि क्यान्सरहरूसँग लड्ने चाहिँ क्षमता अथवा एन्टिअक्सिडेन्टको मात्रा चाहिँ एकदमै बढी हुन्छ। यसै गरी अन्य कुराहरू भनेको चाहिँ मोटोपनलाई पनि हामीले नियन्त्रणमा राख्न जरुरी छ, किनभने मोटोपन पनि एउटा क्यान्सरको चाहिँ कारण हो। र अर्को ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ के हो भन्दाखेरि क्यान्सर हुँदाखेरि हामीलाई चाहिँ प्रायःजसो अलिकति जटिल अवस्थासम्म नपुगुन्जेलसम्म हामीलाई खासै शरीरमा त्यस्तो विधि चाहिँ अप्ठ्यारो नपर्न सक्छ। त्यही कारणले गर्दाखेरि नियमित रूपमा चाहिँ हामीले चाहिँ आफ्नो स्वास्थ्य चेकअप गराउन जरुरी छ। जसको कारणले गर्दाखेरि यदि हामीलाई क्यान्सर भएमा पनि पहिलो स्टेजमै अथवा चाहिँ सुरुकै चरणमा चाहिँ हामीले पत्ता लाग्यो भनेदेखि त्यसलाई उपचार गर्न पनि हामी सक्षम हुन्छौँ। आजको यस एपिसोडमा हामीले क्यान्सरको बारेमा कुरा गऱ्यौँ। तपाईँहरूलाई यो एपिसोड कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र आगामी दिनहरूमा चाहिँ कस्ता किसिमका स्वास्थ्य सम्बन्धी जानकारीहरू चाहिँ राख्दाखेरि ठिक हुन्छ होला अथवा तपाईँलाई चाहिँ यो जानकारीहरू चाहिँ पाएदेखि राम्रो हुन्थ्यो भन्ने लागेको छ भनेदेखि त्यो पनि कमेन्ट गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरी हेल्थ सम्बन्धी जानकारीहरू चाहिँ सधैँ अपडेट भइराख्नको लागि चाहिँ हाम्रो च्यानल सब्सक्राइब पनि गरिदिनु होला र यस भिडियोलाई चाहिँ लाइक र सेयर पनि गरिदिनु होला। हस्, धन्यवाद।